जब संसारले प्रश्न गर्थ्यो सबैभन्दा बलियो मान्छे को हो भनेर, तब म मुस्कुराएर मनमा नै भन्थेँ, आमा। जसले आफू भोकै बसेर मेरो पेट भरिन्, जसले आफ्ना सपना थन्काएर मेरो भविष्य सिँगारिन्। म रोएँ भने उनको आँखा पहिले रसाउँथ्यो, म हाँसेँ भने उनको अनुहारमा पहिले मुस्कान छाउँथ्यो। मेरो मुहारमा थकाइ आयो भने उनको अनुहारमा पनि थकाइ आउँथ्यो। सबैले छोडे पनि आमाले कहिल्यै मलाई एक्लै छोडिनन्। संसारले मलाई नबुझे पनि आमाले कहिल्यै मलाई गलत ठानिनन्। म जति ठुलो भएँ, मेरो आवाज ठुलो हुँदै गयो, तैपनि मलाई आमाले अझै सानै मान्नुहुन्छ र आमाले मलाई त्यही सानो स्वरमा चिन्नुहुन्छ। आज म जहाँ छु त्यो मेरो मेहनतले भन्दा पनि आमाको निद्रा, त्याग र प्रार्थनाको नतिजा हो। यदि भगवान देख्नु पर्यो भने म मन्दिर होइन, म घरमा जान्छु, आमालाई हेर्छु। म ठेस लागेर लड्दा यो सारा संसार हाँस्थ्यो, तर आमाको छाती भने धेरै नै काँप्थ्यो। सबैले सोध्थे, के बन्यौ तिमी? तर आमा मात्र यस्तो हुनुहुन्थ्यो, तिमी थाकेकी छौ र भनेर प्रश्न गर्नुहुन्थ्यो। मेरो सफलतामा सबैले ताली त बजाउँछन्, तर मेरो असफलतामा आमाले मलाई प्रार्थना गर्नुहुन्छ, मैले राम्रो गरौँ भनेर। आमाको काख मेरो पहिलो विद्यालय हो र उहाँको शब्द मेरो पहिलो पाठ हो। आज म ठुलो भएको छु, तर आमा अझै मलाई सम्झाउनुहुन्छ, लुगा लगाएर हिँड्न, चिसो छ भनेर। म संसार जित्ने सपना देख्थेँ, आमाको सपना म सुरक्षित घर फर्किनु भन्ने थियो। यदि म कहिल्यै भगवान भएँ भने, भगवानलाई केही माग्नु पर्यो भने म भगवानसँग यही माग्थेँ कि मेरो सारा उमेर पनि आमालाई नै होस् भनेर। आमाको कुनै दिन पनि थाकेको भन्दिनन्, चुपचाप सहेर बस्छिन् सबै दिन। र यो संसारको ठुलो बलिदान हो